माननीय सदस्यहरू, माननीय परराष्ट्रमन्त्री शिशिर खनालले समसामयिक विषयमा बोल्नका लागि समय माग गर्नुभएको छ। अब उहाँलाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, नेपालको संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका स्थापित मान्यताप्रति हामी प्रतिबद्ध रही सरकारले सुशासन र आर्थिक समृद्धि हासिल गर्ने विषयलाई प्राथमिकतामा राखी काम गरिरहेको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनताको रक्षा र नेपाली नागरिकको सुरक्षा तथा हकहित संरक्षण गर्दै राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धन गर्ने काम मैले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयबाट निरन्तर भइरहेको छ। मन्त्रालयबाट सम्पादित कामका विषयमा समय समयमा सम्मानित सदन र सम्बन्धित समितिहरूमा जानकारी गराउँदै आएको र यो क्रम जारी रहने बेहोरा पनि म निवेदन गर्न चाहन्छु। यसै सिलसिलामा हालै मैले सम्पन्न गरेको भारतको भ्रमण र सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभालाई 2083 जेठ 17 गते गर्नुभएको सम्बोधन तथा नेपाल भारत सीमा लगायतका विषयमा जानकारी गराउँदछु। सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, मित्रराष्ट्र भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणामा मैले 2083 जेठ 22 देखि 24 गतेसम्म भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी फर्केको छु। गत फागुनमा सम्पन्न निर्वाचनपछि गठित नयाँ सरकारको औपचारिक प्रतिनिधित्व गर्दै भएको यस भ्रमणबाट नेपाल र भारत बीचको मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुगेको मैले विश्वास लिएको छु। यो भ्रमणका क्रममा 2083 जेठ 23मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेट र प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। वार्तामा नेपाल भारत द्विपक्षीय सम्बन्धका समग्र पक्षहरूमा व्यापक तथा फलदायी छलफल भएको छ। द्विपक्षीय वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, साझा सुरक्षा चासो, सीमा व्यवस्थापन, खेलकुद र जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भएको छ। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरिएको छ। नेपाल भारत द्विपक्षीय सहकार्यमा सञ्चालित परियोजनाहरूको प्रगति समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने दिशामा पनि महत्त्वपूर्ण छलफल भएको छ। बैठकको क्रममा हामीले 3वटा संयुक्त घोषणाहरू गरेका छौँ। क, एनसिएचएल र एनपिसिआई बीच जुन 2023मा हस्ताक्षर गरेको समझदारी पत्र अन्तर्गत P2P लेनदेनको अन्तर्देशीय भुक्तानी सञ्चालन, यसबाट दुवै देशमा भएका आफआफ्ना नागरिकहरूले अर्को देशमा डिजिटल माध्यमबाट पैसा ट्रान्सफर गर्न सक्ने बाटो खुलेको छ। दोस्रो, नेपालमा भूकम्प भइसकेपछि भारतको विकास सहयोगमा पुनर्निर्माण सम्पन्न भएका परियोजनाहरूको भर्चुअल हस्तान्तरण गरियो। त्यसमा 72वटा स्वास्थ्यसँग सम्बन्धित परियोजना र 12 संस्कृतिसँग सम्बन्धित परियोजनाहरूको हस्तान्तरण सम्पन्न भएको छ। र तेस्रो, भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणका लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डिया भाषिनी डिभिजनबीच समझदारी पत्र भएको छ। यसले विशेष गरी यो लार्ज ल्याङ्ग्वेज मोडल्सहरू, नेपाल र भारतमा बोलिने साझा भाषाहरूको लार्ज ल्याङ्ग्वेज मोडल्सहरू विकास गर्नको लागि हामीलाई आधार तयार पार्छ भन्ने हाम्रो विश्वास छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत भेटघाट र छलफल भएको छ। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान गरिएको छ। भ्रमणकै क्रममा इन्डिया फाउन्डेसनद्वारा नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा प्रबुद्ध व्यक्तिहरूको समूहलाई मैले सम्बोधन गर्ने अवसर पाएँ। उक्त कार्यक्रममा मैले नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूको बारेमा प्रकाश पार्दै सहभागीहरूसँग ऊर्जा, व्यापार, सीमा लगायत साझा चासोका विषयहरूमा केन्द्रित रही अन्तर्क्रिया समेत गरेँ। त्यसै गरी नेपाली राजदूतावास नयाँ दिल्लीको निरीक्षण भ्रमण गरी दूतावासका पछिल्ला काम कारबाहीहरूबारे दूतावास परिवारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै भारतमा नेपाल र नेपालीको हितको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित मिडिया अन्तर्क्रियामा भारतमा रहेका सञ्चार माध्यमसँग छलफल गरी हाम्रा प्राथमिकताका बारे जानकारी पनि गराएको छु। यस भ्रमणका क्रममा भएका छलफल र उच्चस्तरीय भेटघाटहरूले नेपाल र भारत बीचको कूटनैतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउन बलियो आधार तयार भएको मैले महसुस गरेको छु। नेपालको सन्तुलित, स्वतन्त्र र बहुआयामिक परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्त गर्ने अवसर यस भ्रमणले प्रदान गरेको छ। यस भ्रमणका माध्यमबाट व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारिएको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खलाको सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। सम्मान्य अध्यक्षज्यू, नेपाल र भारतबीच विभिन्न क्षेत्रमा काम गर्ने गरी दर्जनौं द्विपक्षीय संयन्त्रहरू स्थापित छन्। लामो समयदेखि निष्क्रिय रहेका द्विपक्षीय संयन्त्रका बैठकहरू हाल सुचारू भएका छन्। यस प्रकारका संयन्त्रहरूको नियमित बैठकले नेपाल भारतबीच रहेका सम्भावना र सहकार्यका विषयमा छलफल गरी दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। म यहाँ त्यस्ता केही महत्त्वपूर्ण संयन्त्रहरूको आगामी बैठकहरूको बारे जानकारी गराउन चाहन्छु। पहिलो, Joint Working Group JWG on Border म्यानेजमेन्टको बैठक आगामी अगस्त 2026मा आयोजना हुँदैछ। त्यस्तै हाल जोइन्ट फिल्ड सर्वे टिम JFST विगत 2 महिनादेखि विभिन्न स्थानमा काम गरिरहेको छ। यस संयन्त्रलाई दिएको जिम्मेवारी बमोजिम सीमा स्तम्भहरूको मर्मत, हराएका स्तम्भहरूको पुनर्स्थापना र पुनर्निर्माण गर्ने कार्य अगाडि बढेको छ। त्यसै गरी हाल चारवटा छुट्टा छुट्टै टोली गठन भई नेपाल भारत सीमाका विभिन्न क्षेत्रमा काम भइरहेको छ। यी संयुक्त टोलीहरूले नो म्यान्स ल्यान्डको अतिक्रमण र क्रस बोर्डर अकुपेसनको लगत तयार पार्ने काम गरिरहेका छन्। त्यस्तै गरी सर्वे अफिसियल कमिटीको आगामी बैठक अगस्त 2026मा आयोजना हुँदैछ। यसमा नापी विभागका उप महानिर्देशकको नेतृत्वमा उक्त विभागको प्राविधिक टोली लगायत परराष्ट्र, गृह र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरूको सहभागिता रहनेछ। भारतीय पक्षतर्फ पनि सोही बमोजिमको प्रतिनिधित्व हुने गरेको छ। यसै गरी हाल सम्पन्न केही महत्त्वपूर्ण बैठकहरूमा 30 अप्रिल र 1 मे 2026मा Joint Commission on Koshi and Gandak प्रोजेक्टको बैठक काठमाडौँमा सम्पन्न भएको छ। 4 वर्षको अन्तरालमा आयोजित यस महत्त्वपूर्ण बैठकमा उक्त परियोजना क्षेत्रमा देखा परेको समस्या अध्ययन गरी तिनको समाधान गर्ने विषयमा छलफल भई कार्य अगाडि बढिरहेको छ। त्यसै गरी 2 मे 2026मा Nepal India Joint Team on Flood Forecasting Activities on Rivers Common to Nepal and India बैठक काठमाडौँमा सम्पन्न भएको छ। मनसुनको समयमा हुने विपद एवं धनजनको क्षति न्यूनीकरणको लागि अर्ली वार्निङ सिस्टमलाई थप चुस्त बनाउने दिशामा र लिन सकिने थप चुस्त बनाउने दिशामा लिन सकिने कदमहरूका सम्बन्धमा छलफल भई सहकार्य अगाडि बढेको छ। त्यसै गरी 7देखि 8 मे 2026मा Joint Technical Team on Cooperation on Power सेक्टरको बैठक नयाँ दिल्लीमा सम्पन्न भएको छ। उक्त बैठकमा नेपाल भारतबीच विद्युत व्यापारका निमित्त आवश्यक अन्तर्देशीय प्रसारण लाइन, ट्रान्समिसन लाइन्सको विस्तार गर्ने विषयमा विस्तृत छलफल भएको छ। यससँगै अरू द्विपक्षीय संयन्त्रहरूका बैठकहरू पनि आयोजना हुँदैछन्। यसबाट नेपाल भारत बीचको बहुआयामिक सम्बन्ध अझ घनीभूत र प्रगाढ बन्दै जाने अपेक्षा लिएको छ। सम्मान्य अध्यक्षज्यू, अब म सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन र नेपाल भारत सीमाको विषयमा उल्लेख गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते सङ्घीय संसदको प्रतिनिधि सभामा प्रश्नोत्तरका क्रममा नेपालको सीमाको विषय उल्लेख गर्दै द्विपक्षीय वार्ताद्वारा समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। सम्माननीयज्यूबाट प्रस्तुत धारणाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले सोही दिन विस्तृत जानकारी पनि उपलब्ध गराइसकेको बेहोरा अनुरोध छ। नेपाली भूमि लिपुलेख क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा समेत नेपाल सरकारको आधिकारिक धारणा परराष्ट्र मन्त्रालयले 2083 वैशाख 20मा स्पष्ट पारिसकेको छ। यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफ भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनैतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल र भारतबीच सदियौं पुरानो र खुला सिमाना रहेको विषय सर्वविदितै छ। हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा मूलत सन् 1816को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा लिपुलेख तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय खास गरी 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सीमा क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्। लामो समयदेखि अवरुद्ध रहेको प्राविधिक समितिको काम हाल सीमा क्षेत्रमा क्रियाशील छ र संयुक्त रूपमा लगत सङ्कलन गर्ने कार्य भइरहेको छ। नेपाल भारत सीमाका के कति स्थानमा नो म्यान्स ल्यान्ड इन्क्रोचमेन्ट र क्रस बोर्डर अकुपेसन रहेको छ भन्ने विषयमा सीमा सम्बन्धी Nepal India boundary working group BWG र अन्य सम्बन्धित संयन्त्रहरूले म्यापिङको कार्य गरिरहेका छन्। यस विषयमा विस्तृत विवरण पछि प्राप्त हुनेछ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखिएको छ। आफआफ्नो उपभोगमा रहेका जग्गाको दुवै पक्षले दावी गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ पनि यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ। यसमा मूल प्रश्न भनेको सीमा सम्बन्धी विषयको निरूपण कसरी गर्ने भन्ने नै हो। तसर्थ नेपाल र भारतबीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साको आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी सधैँ प्रतिबद्ध छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते सङ्घीय संसदमा नेपालको सीमा सम्बन्धी विषयमा जवाफ दिने क्रममा नेपालको सीमाङ्कन सन् 1816को सुगौली सन्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकोले मित्रराष्ट्र संयुक्त अधिराज्यको नाम उल्लेख गर्नुभएको हो। यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ, खालि तत्कालीन अवस्थाको सन्दर्भ सामग्री रेफरेन्स मटेरियल्स केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परेमा त्यसको उपयोग गर्ने विषयलाई सम्मान्यज्यूले इङ्गित गर्नुभएको हो। म यस सम्मानित सदनलाई के स्पष्ट पार्न चाहन्छु भने नेपाल भारत सीमा द्विपक्षीय विषय हो र नेपाल तथा भारतबीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साको आधारमा यस समस्याको समाधान कूटनैतिक संवाद र वार्ता मार्फत गर्न नेपाल सधैँ प्रतिबद्ध छ। अन्त्यमा सरकार गठन भए पश्चात हामीले राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धनमा केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ।
उच्चस्तरीय भ्रमणहरूका माध्यमबाट द्विपक्षीय सम्बन्धहरू प्रगाढ बनाउँदै जाने र मित्र राष्ट्रहरूसँगको द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील र प्रभावकारी गराउने कार्य सुरु गरिएको छ। यी विषयमा मैले हिजो मात्र सङ्घीय संसदको प्रतिनिधि सभालाई सम्बोधन गरेको छु। हाम्रो मूल ध्येय भनेको राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्नु हो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकोले यस विषयमा हामी सबैको दायित्व, योगदान र भूमिका रहन्छ। परराष्ट्र मन्त्रालयले आफ्नो क्षेत्राधिकारका विषयमा सशक्त र प्रभावकारी कार्य सम्पादन गर्दै आएको र त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिने र प्राप्त उपलब्धिका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउँदै जाने प्रतिबद्धता व्यक्त गर्दछु। साथै यहाँहरूको पनि मार्गनिर्देशनको अपेक्षा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।